श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल आज असार महिनाको मैले मासिक राशिफल मकर राशिका लागि लिएर उपस्थित भएको छु। मकर राशिको लागि 2082 साल असार महिना कस्तो रहन्छ? विभिन्न ग्रहहरूको राशि परिवर्तन रहेको छ। सूर्य, मङ्गल, बुध र शुक्रको राशि परिवर्तन छ। यसले महत्त्वपूर्ण भूमिका खेल्नेछन्। ग्रहमा केही चल अचल सम्पत्ति र केही रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, बाधाहरू, अवरोधहरू, हरेक प्रकारको समस्या सङ्कटहरू के कस्ता छन् र तपाईको लागि देश विदेशमा के कस्तो रहन्छ, यसका बारेमा म समग्रमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्। मकर राशि 2082 साल असार महिना तपाईको आठौं घरको सूर्य हाल तपाईको छैठौं घरमा रोग, ऋण, शत्रुको घरमा असार 1 गतेबाट प्रवेश गर्नुहुनेछ मकर राशिका व्यक्तिहरूलाई। र सामान्यतः छैठौं घर मिथुन राशिमा सूर्यको गोचर अनुकूलता, केही शुभ फल, शत्रुमाथि विजय, मुद्दा मामिलामा विजय र केही चुनौतीको पार गर्न सक्ने शक्ति र क्षमताको प्रतिनिधि गर्न सक्ने शक्ति। यसबाहेक छैठौं घरमा तपाईको यो गोचरले, यस स्वामी स्थानले तपाईलाई विजय राजयोगको निर्माण गरेको छ। मकर राशिलाई दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने र विभिन्न परिस्थितिबाट लुकेका वा अप्रत्याशित लाभहरूको शुभ सङ्केतको योगहरू निर्माण गरेको देखिन्छ। यो गोचरले विशेष गरी स्वास्थ्य प्रतिस्पर्धाको सन्दर्भमा सकारात्मक परिणामहरू आउन सक्छन् र यदि तपाईले हालसालै स्वास्थ्य या समस्याको सामना गरिरहनु भएको छ भने तपाईलाई सुधार र अनुभूति राम्रो गराउन सक्छ र सम्भावना धेरै छन्। तपाईको प्रतिस्पर्धाका क्षेत्र र प्रणालीहरू पनि बलियो हुनेछन्, जसले गर्दाखेरि नयाँ नयाँ स्वास्थ्य समस्याहरू भने उत्पन्न हुने देखिँदैन। यदि लामो अवधिबाट रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, कुनै औषधि सेवन गर्दै हुनुहुन्थ्यो, तपाईलाई कुनै बाधाहरू थिए, अवरोधहरू थिए, समस्याहरू थिए, सङ्कटहरू थिए भने त्यस क्षेत्रबाट हजुरहरूले राम्रो प्रतिफल परिणाम तपाईको जीवनमा पाउनुहुन्छ। व्यापार व्यवसायका क्षेत्रमा, प्रतिस्पर्धाका क्षेत्रमा, वातावरणमा आफ्ना प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गरेर सुख प्राप्ति र शत्रुहरू टाढा हुने र हरेक कार्यहरू बन्ने, देश विदेश सामाजिक संस्था आफ्नो परिश्रम अनुसारको प्रभावकारी उच्च फलको प्राप्ति, विस्तार रूपमा अगाडि बढ्न सक्ने, तपाईको लागि सरकार प्रशासन कानुनी सम्बन्धी मामिलाका लागि यो गोचर लाभदायक बनेको छ। सरकारी परियोजनाहरू लाभ उठाउन सक्नुहुनेछ। तपाई यस सम्झौता आधारितमा काम र सरकारी टेन्डरहरू पनि सामेल हुन सक्ने देखिन्छन्। ठेक्कापट्टाका कामहरू र सम्झौता सफलतापूर्वक सुरक्षित गर्न सक्ने योगहरू देखिएका छन्। यो समयमा चाहिँ जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, मकर राशिका व्यक्तिहरूलाई विशेष गरेर सूर्यको गोचर छैठौँ स्थानमा तपाईका प्रत्येक क्षेत्रमा विजय र सफलता, सामाजिक क्षेत्रको योगहरू र यस गोचरले तपाईलाई धन सम्पत्तिहरूको योग छ। तर विश्वास आँखा चिम्लेर कसैलाई पनि नगर्नुहोला। वरपरका सबै व्यक्तिहरू शत्रुता पाइला पाइलामा देखिन्छन्। जुन कुराको कुरा हेर्ने भने अलिकति सचेत रहनुपर्छ भन्ने कुराहरू देखाएको छ। सूर्य नमस्कार तपाईले दैनिक रूपमा गर्ने, सूर्यको ऊर्जा प्राप्ति हुनेछ। सूर्यदेवलाई जल चढाउने र शारीरिक ब्रह्माण्डको यस्तो मात्र तपाईले चाहिँ ध्यान आराधना गरेर अगाडि बढ्नुभयो भने अझै राम्रो हुन्छ भन्ने कुराहरू देखाएको छ। सूर्य ग्रहले मकर राशिका व्यक्तिहरूलाई छर छिमेकीमा एउटा किसिमले कुनै शुभ कार्य, मङ्गलिक कार्य सम्पन्न हुने योगहरू बनेको छ। साथमा चाहिँ तपाईको धार्मिक शुभ कार्यमा पनि सामेल हुन सक्नुहुन्छ र यसैगरी न्यायिक कार्यहरूमा सफलता मिल्छ। पारिवारिक जमघाटमा रमाउने योगहरू छन्। विशिष्ट व्यक्तिहरूसँगको भेटघाट र मध्य यो महिनाबाट तपाईँका पारिवारिक स्वास्थ्य, आफ्ना दाजुभाइ दिदीबहिनी, औषधि उपचार, केही खर्च, केही ऋण, रोगको भय पनि हुनेछ र तपाईँका लागि प्रतिदिन केही बाधाहरू बढ्न सक्छन् भन्ने कुराहरू पनि देखाइरहेको छ। र यो बेलामा चाहिँ तपाईँको जति पनि मकर राशिको व्यक्तिहरू हुनुहुन्छ, सूर्यको गोचरले स्वास्थ्य या माइग्रेन, रक्तचाप जस्तो समस्या, टाउकोलाई चाहिँ हल्का फुल्का चाहिँ अलिकति होसियार रहनु पर्यो। कफी जस्तो चिजहरू, गुप्त रुचिहरू या केही सम्पर्क गर्ने केही ठगहरूबाट पनि जोगिनुपर्ने स्थिति आउन सक्छ। मोटो रकम तिर्न ठग्नेहरूबाट जोगिनु पर्यो। अर्को कुरा चाहिँ तपाईँको लागि विभिन्न क्षेत्रबाट केही विरोधको सामना गर्नुपर्नेछ। कुनै न कुनै पनि निन्दनीय सम्भावना मामिलामा सामेल नहुनबाट जोगिनुपर्छ र यसमा तपाईँले आफ्नो कामलाई प्राथमिकता दिनुपर्यो, आफ्नो कामहरू गर्नुपर्यो, धेरै नबोल्नु र अन्य व्यक्तिलाई गलत ठहराउने र आफू पनि गलत ठहरिने कार्यहरू नगर्नु होला र अधिकारीहरूसँग कुनै पनि समस्यामा नपरिकन आफ्ना कारोबारहरू, कामहरू निकाल्नमा अगाडि बढ्नुभयो भने राम्रो प्रतिफल परिणामहरू आउँछ। वहीँ गएर कर्कट राशिमा बुध गोचर छ।
यसले गर्दाखेरि मकर राशिका व्यक्तिलाई तपाईको बुधको गोचर तपाईको विशेष गरेर षष्ठौं नवौं घरको स्वामी दुवैलाई चाहिँ नियन्त्रण गर्छ। कर्कट राशिमा बुधको यो गोचरले यस समयमा बुध तपाईको सातौं घरमा गोचर गर्नेछन् र साथमा चाहिँ अनुकूल मानिने छैन। यसले त्यति राम्रो प्रतिफल परिणाम दिँदैन। बुध शत्रु राशिमा हुने भएका कारणले थप तपाईको षष्ठौं घरको स्वामी सातौं घरमा प्रवेश गर्दाखेरि यसले चाहिँ तपाईको लागि केही न केही स्थितिहरू बाधाहरू पनि ल्याएर केही सकारात्मक पक्षहरू पनि दिन्छ, नदिने होइन। तर कर्कट राशि शत्रु राशिमा भएको कारणले यसले मध्यम अवस्थाको फलहरू प्रदान गरिदिनेछ र केही कमजोर अवस्था मकर राशिलाई बनाउन सक्छ र परिणाम आवश्यक गर्नुभन्दा समाधानीपूर्वक अगाडि बढ्नु र गलत शङ्का गलत फहमीबाट जोगिनु राम्रो हुन्छ। पार्टनर बीचको सम्बन्धमा ध्यान दिनुपर्छ। एक अर्काप्रतिको स्वास्थ्यको ख्याल गर्नु पर्यो, उत्तिकै महत्त्वपूर्ण। र सरकारी या अधिकारी प्रशासनिक अधिकारी द्वन्द्वबाट बच्नु पर्यो। सम्भव भएमा यात्रा योजनाहरू थप स्थगित हुन सक्ने देखिन्छन्। वित्तीय व्यवसायसँग सम्बन्धित अलिकति जोखिम लिनबाट चाहिँ जोगिनुपर्छ र हरेक कामहरू विचार पुर्याएर गर्नुपर्छ। वहीँ वृष राशिमा शुक्रको गोचर छ। मकर राशिका व्यक्तिहरूलाई हेर्ने हो भने एक आपसमा मित्रता हुने दुवै ग्रह। अब आफ्नै राशिमा रहँदाखेरि शुक्र ग्रहले तपाईँको पाँचौँ दशौँ स्थानको स्वामी वृष राशिको गोचर तपाईँको पाँचौँ घरमा छ। प्रेम, बुद्धि, शिक्षा, पुण्यभाव, जसले यसमा चाहिँ तपाईँको अत्यन्त अनुकूल राजयोग बनाएका छन्। अनलाइन, डिजिटल, सेयर मार्केट, विभिन्न बजारहरू, यसले तपाईँको शिक्षा दीक्षा, यस शुक्रको यो गोचरले तपाईँलाई धेरै राम्रो प्रतिफल परिणाम तपाईँले हरेक क्षेत्रबाट पोजिटिभ एनर्जीहरू पाउन सक्नुहुन्छ। रातारात तपाईँको भाग्य उदय हुनेछ। प्रेम विवाह गर्नका लागि, प्रेम जीवनका लागि जो बिछोड हुनुभएको थियो उहाँहरूका लागि पनि एकदमै राम्रो बनेको छ। र शनिको दृष्टिले तपाईँलाई पञ्चौँ घरमा निरन्तर असर गरिरहेको देखिन्छ। केही सृजनात्मक रूपमा शुक्र र शनि तपाईँको लागि यसले शुक्रले चाहिँ त्यो शनिको नकारात्मक प्रभावलाई कम गरिदिनेछन् र तपाईँको लागि तेस्रो घरमा जुन सामान्यतः लाभदायक योग बनेको छ, यस दृष्टिले तपाईँको पाँचौँ घरसँग सम्बन्धित अशान्ति चाहिँ थोरै निम्ताउन सक्छ र केही शिक्षामा प्रभाव पार्न सक्छ। त्यस कारणले गर्दा माता दुर्गा या मा सन्तोषीको पूजा आराधना गरेर अगाडि बढ्नु, ती समस्याहरू हल भएर जान्छन्। र बच्चासँग सम्बन्धित सरकारी क्षेत्र केही विकासहरूको योगहरू, परीक्षामा सफलता, मनोरञ्जन अवसरहरू राम्रा राम्रा, प्रेम जीवनमा अझै मधुर भएर प्रेम जीवनको लागि एकदम उत्कृष्ट योगहरू, तपाईँको विवाहको योगहरू, विवाहको बारेमा अगाडि बढ्न सकिने योगहरू, विभिन्न विवाह योग्य उमेर व्यक्तिहरूका लागि अत्यन्त शुभ योगहरू देखिन्छन्। समग्रमा हेर्ने भने शुक्र गोचर तपाईँको लागि अत्यन्तै अनुकूल परिणामहरू आवश्यक गरिए भन्दा धेरै फरक स्थितिहरूको खुसीका योगहरू सिर्जना गरेको देखिन्छ। त्यसकारणले समृद्धि कल्याणका लागि पनि आफ्नो बुबा आमाको विशेष सम्मान गरेर अगाडि बढ्नुभयो भने यसले अझै राम्रो प्रतिफल दिन्छ। र वहीँ सिंह राशिका व्यक्तिहरूमा हामीले यो जुन सिंह राशिमा मङ्गलको गोचर छ, मकर राशिका व्यक्तिहरूलाई हाल तपाईँको आठौँ घरको गोचरले यसले चाहिँ तपाईँको लागि त्यति राम्रो प्रतिफल परिणाम दिँदैन। राहु र केतुको प्रभाव रहेको छ। तीव्रता यसले चाहिँ अझै समस्याहरू र केही बाधाहरू शारीरिक मामिलामा कमजोर स्थितिहरू बनाउन सक्छ, स्वास्थ्यको बारेमा कमजोर बनाउन सक्छ। त्यसकारणले योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। पित्त प्राकृतिक स्वास्थ्य समस्या, ग्यास्ट्रिक, पाचनक्रिया, उच्च रक्तचाप, खानपिन, रुखो बाणी, यसले अलिकति बढी प्रभाव पार्न सक्ने योगहरू छ। पारिवारिक जीवनमा तनाव ल्याउन सक्छ। बिजुलीसँग सम्बन्धित कामहरू, दुर्घटनाको योगहरू बढी देखिन्छ। चोटपटक, एक्सिडेन्ट, दुर्घटना, पित्तसँग सम्बन्धित, गुदासँग सम्बन्धित समस्याहरू पनि धेरै देखिएका छन् र धेरै कुराहरूमा सजग भएर अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ। पेट स्वास्थ्य समस्या, विभिन्न नकारात्मक प्रभावहरू बनेका छन्। यसले गर्दाखेरि त्यति राम्रो देखिँदैन मङ्गल ग्रहको। तपाईँले राहु केतु मङ्गलको स्वस्ति शान्ति गराएर अगाडि बढाउनु भयो भने राम्रो हुन्छ। नकारात्मक प्रभाव त पार्दैन, फेरि पनि अलिकति अष्टमी स्तम्भ मङ्गलले केही न केही बाधाहरू, चुनौतीहरू ल्याइदिन सक्छ र त्यसको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू आउने देखिएका छन्। राधेश्याम, हर हर महादेव। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै अब अर्को राशि हजुरहरूको लागि लिएर फेरि म पुनः उपस्थित हुने नै छु। अहिले यति बेला सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै अब फेरि अर्को राशिमा आउनेछु। यति बेला हजुरहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। जय होस् सबैको, जय होस्, उन्नति होस्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।